दर्शकवृन्दहरू, पशुयागको सम्बन्धमा खोज तलास गर्नेहरूका लागि आफ्ना धारणा अनुसारको मत प्रस्तुत गर्न हाम्रा शास्त्रमा प्रशस्त सामग्रीहरू रहेका छन्। मैले यो सामग्री विरोध गर्नका लागि नभइकन केवल हाम्रा शास्त्रमा बताइएका भगवद्भक्त तत्त्वदर्शी मुमुक्षु ऋषिमुनिहरूको पशुयागप्रति मत के छ, उहाँहरूले यसप्रति निर्णय कसरी दिनुभएको छ, साथै यसको समर्थनमा हाम्रा शास्त्रहरूमा वेद, ब्राह्मण ग्रन्थ, रामायण, महाभारत र पुराणहरूमा के कस्ता प्रमाणहरू पाइन्छन् एवं यसप्रति नीतिकारले पनि के भन्दछन्, यसको संक्षिप्त सारको रूपमा प्रस्तुत गर्ने मेरो जमर्को रहेको छ। आउनुहोस् अब सामग्रीतर्फ लागौँ।
दर्शकवृन्दहरू, हाम्रा मूल शास्त्र श्रुति र स्मृतिमा मनुष्यको परिभाषा कसरी दिइएको छ यसलाई एकपटक जान्ने प्रयत्न गरौँ त। ऋग्वेदको दशौं मण्डलको सूक्त संख्या 53 को मन्त्र संख्या 6 मा यसरी लेखिएको छ, मनुर्भव जनया दैव्यम जनम, त स्वयं सच्चा मननशील मनुष्य बन तथा दिव्य गुणयुक्त सन्तान उत्पन्न गर। यसैगरी ऋग्वेदकै ऐतरेय ब्राह्मणको पञ्चिका 3 को अध्याय 13 को खण्ड 9 को कण्डिका 33 मा यसरी लेखिएको छ, मा दुषमिति मानुषमित्याचक्षते, म अरूलाई दुःख नदिउँ भन्ने अर्थमा नै मानिस बनेको हो। त्यसैगरी श्रीमद् भगवद् गीताको अध्याय 15 को श्लोक संख्या 7 मा यसरी लेखिएको छ, ममैवांशो जीवलोके जीवभूतः सनातनः। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जीवलोकमा जे जति छन् ती सबै मेरै अंश हुन्। त दर्शकवृन्द, हामीलाई यी तीनवटा प्रमाणहरूबाट थाहा भयो कि भगवानकै अंशबाट आएको मन, वचन र कर्मले अरू कसैलाई पनि दुःख नदिने, एकदमै सत्यवादी, गुणवान, दयावान र कल्याणकारी एवं सबैको हितको चाहना गर्ने सर्वोत्कृष्ट प्राणीको रूपमा मानिसको जन्म भएको छ। ईश्वरको रचनामा मानिसको यस्तो गुण विशेषताले गर्दाखेरि उसले नराम्रो काम त कहिल्यै पनि नगर्ने सुनिश्चितताको प्रत्याभूति हाम्रा शास्त्रले प्रदान गर्दछन्। दर्शकवृन्द, महाभारतको वनपर्वको आरण्य पर्वको अध्याय 313 को श्लोक संख्या 114 मा यसरी लेखिएको छ, यक्षौवाच को मोदते किमाश्चर्यं कः पन्थाः का च वार्तिका ममैताश्चतुरः प्रश्नान् कथयित्वा जलं पिब। यक्षले सोध्यो, सुखी को छ, आश्चर्य के हो, मार्ग के हो र वार्ता के हो? मेरा यी चार प्रश्नहरूको उत्तर दिएर मात्रै जल पिउनु। त दर्शकवृन्द, यहाँ यक्षले सोधेका चार प्रश्नहरूमध्येमा तेस्रो चाहिँ प्रश्न अत्यन्त प्रमुख रहेको छ। यसलाई हामीले विशेष गरेर ध्यान दियौँ। दर्शकवृन्द, यसै महाभारतमा वनपर्वको आरण्य पर्वको अध्याय 313 को श्लोक संख्या 117 मा यसरी लेखिएको छ, युधिष्ठिर उवाच श्रुतयो विभिन्ना स्मृतयो विभिन्ना नैको ऋषिर्यस्य मतं प्रमाणं तर्को अप्रतिष्ठः श्रुतयो विभिन्ना नैको ऋषिर्यस्य मतं प्रमाणं धर्मस्य तत्त्वं निहितं गुहायां महाजनो येन गतः स पन्थाः। युधिष्ठिरले भने, श्रुतिहरू पनि भिन्दा भिन्दै छन्, स्मृतिहरू पनि भिन्दा भिन्दै छन्, तर्कको पनि सीमा छैन, एउटा मात्रै ऋषि छैनन् कि जसको मतलाई प्रमाण मान्न सकियोस्, तथा धर्मको तत्त्व चाहिँ गिरिकन्दराभित्र लुकेको छ, अर्थात् अत्यन्त सूक्ष्म छ। अत जसबाट महापुरुषहरू गइराखेका छन् त्यही नै असल मार्ग हो। दर्शकवृन्दहरू, श्रीमद् भगवद् गीताको अध्याय 4 को श्लोक संख्या 15 मा यसरी लेखिएको छ, एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वैः पूर्वतरं कृतम्।
भगवान श्रीकृष्ण भन्नुहुन्छ, पूर्वकालका मोक्ष चाहनेहरूले पनि यस प्रकार जानेर बुझेर नै कर्म गरेका थिए, तसर्थ तिमी पनि तिनै पूर्वजहरूद्वारा परापूर्वकालदेखि गरिँदै आएको कर्मलाई नै गर। त दर्शकवृन्द, यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि यहाँ मुमुक्षुभिः भन्ने शब्द आएको छ, अर्थात् मोक्ष चाहनेहरूले। त यसलाई हामीले याद राखौँ। दर्शकवृन्दहरू, माथिका चारवटा प्रमाणहरूबाट हामीले धेरै कुराहरू बुझ्ने प्रयत्न गर्दैछौँ। अब आउनुहोस् त्यसको विस्तारित रूपमा बुझ्ने प्रयत्न गरौँ। महाभारतमा धर्मराज युधिष्ठिरसँग यक्षले सोधे, कह पन्था, उनले के सोधे भन्दाखेरि मार्ग के हो? तब युधिष्ठिरले उत्तर दिए कि श्रुतयो विभिन्ना स्मृतयो विभिन्ना नैको मुनिर्यस्य मतम प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायं महाजनो येन गतः सपन्थाः। उनले भने कि श्रुतिहरू अलग अलग अर्थको प्रतिपादन गर्दछन्, स्मृतिहरू पनि अलग अलग छन्। हामी त अल्पज्ञ मनुष्य हौँ, हामी केवल श्रुति स्मृतिबाट निर्णय गर्न सक्दैनौँ। हामीले के गर्नु पर्दछ त? धर्म यति सूक्ष्म छ कि कुनै गिरिकन्दराभित्र लुकेर बसेको छ। गिरिकन्दरामा लुकेको धर्मलाई हामीले खोज्न सक्दैनौँ। यस्तो स्थितिमा हाम्रा लागि मार्ग के हुन सक्दछ त? जुन मार्गमा चलेर हामी भगवानको चरणसम्म पुग्न सकौँ, आफ्नो परम कल्याण प्राप्त गर्न सकौँ, मानव जन्म सफल बनाउन सकौँ, पुरुषार्थ चतुष्टयमा जुन अन्तिम चतुष्टय जुन मोक्ष हो त्यसलाई प्राप्त गर्न सकौँ, परम पुरुषार्थ प्राप्त गर्न सकौँ, अथवा भगवत प्रेम जुन पञ्चम पुरुषार्थ हो त्यसलाई प्राप्त गर्न सकौँ। के छ त त्यसको साधन? तब युधिष्ठिरले उत्तर दिए कि महाजनो येन गतः सपन्थाः, महापुरुष जुन मार्गबाट चलेर गएका छन्, जस्तै भरत, दुष्यन्त, जनक, पुरुरवा, पृथु जस्ता राजर्षिहरू एवं ध्रुवजी, प्रहलादजी, अम्बरीशजी, श्री रामानन्दाचार्यजी, श्री विष्णु स्वामीजी, श्री वल्लभाचार्यजी, श्री मध्वाचार्यजी, श्री शङ्कराचार्यजी, श्री उद्धवजी, श्री नामदेवजी, श्री चैतन्यजी, श्री मलुकदासजी, श्री ज्ञानेश्वरजी, श्री कबीरजी, श्री गोरखनाथजी, श्री योगी नरहरिनाथजी, तमाम सन्तहरू छन्। हामीले यी सबै सन्तहरूको जीवनी उठाएर हेरौँ त, जसले भगवत प्राप्त गरेका छन्। कसैले पशुवध गरेर सेवन गर्थे? कुनै प्राणीको हिंसा गर्दथे? अह, गर्दैनथे। यही कुरालाई भगवान श्रीकृष्णले पनि गीता मार्फत भन्नुभयो कि हाम्रा पूर्वजहरू जसले भगवत प्राप्तिको लागि मोक्षको चाहना राखेर जुन कर्महरू गर्दै आए, हामीले पनि तिनै कुरालाई अङ्गीकार गर्नुपर्दछ। हाम्रा लागि त त्यही प्रमाण हो। जो महापुरुष जुन मार्गबाट चलेर भगवानसम्म पुगे, मोक्ष प्राप्त गरे, उनैका पदचिन्हमाथि चलेर हामीले पनि आफ्नो मार्ग सुनिश्चित गर्नु पर्दछ। अब एउटा कुरो मूल यहाँ प्रश्नको रूपमा खडा के हुन्छ भने, वेदमा लेखिएको छ कि पशुना यजेत भनेर पशुद्वारा याग गर्नका लागि विधान गरिएको छ। याज्ञिकहरूका अनुसार जुन उपयोगी पशु हुन्छ, अर्थात् याग उपयोगी पशु, त्यो भनेको अज हो। अज शब्दको अर्थ के हो त? यसलाई जान्नको लागि हामीले पूर्व मीमांसाको प्रथम अध्यायको दोस्रो पादको सूत्र संख्या 10 लाई गएर हेर्नु पर्दछ। पूर्व मीमांसाका प्राचीन भाष्यकार श्री शबरस्वामीलाई मानिन्छ, जो पूर्व मीमांसाका आचार्यका रूपमा जानिन्छ। महर्षि जैमिनीलाई उनैको गुणवादस्तु सूत्रको व्याख्या गर्दै लेख्नुहुन्छ कि अज इति अन्नम बीजम विरुद्ध्वा। के लेख्दै हुनुहुन्छ त भन्दाखेरि अज इति अन्नम बीजम विरुद्ध्वा, यो कुरो साबर भाष्यमा लेखिएको छ। यसको अर्थ यो हो कि 3 वर्षदेखिका पुराना जुन अन्नका बीज हुन्छ त्यसलाई यज्ञको भाषामा अर्थात् वैदिकहरूको भाषामा अज भनेर भनिन्छ। किनभने ती 3-3 वर्ष पुराना भइसकेका ती बीज अब त्यसमा अङ्कुरणको शक्ति हुँदैन। के को शक्ति हुँदैन भन्दाखेरि अङ्कुरणको शक्ति हुँदैन। तिनलाई रोप्यौँ भने अथवा छर्यौँ भने त ती उम्रिँदैनन्। त्यसैले 3 वर्षदेखि अधिक पुराना जुन अनाज छन् तिनैबाट पिष्ट पशु बनाउनु पर्दछ र विधिको उसैबाट पालन गर्नु पर्दछ। किन्तु प्रत्यक्ष पशु हिंसा गर्नु हुँदैन भन्ने पूर्वाचार्यहरूको यसरी ठेट मत छ।
दर्शकवृन्दहरू, पूर्वकालमा देवराज इन्द्रले देवताहरू र अध्वर्युगणका साथमा महान अश्वमेध यज्ञ गरिरहेको बखतमा अध्वर्युगणले यज्ञमा प्रत्यक्ष पशुयागको उपक्रम गर्दै गरेको बखतमा तत्त्वदर्शी ऋषिमुनिहरू त्यहाँ आइपुग्दछन्। वेदको मर्म विपरीत त्यो प्रत्यक्ष पशुयागको उपक्रमलाई देखेर ऋषिमुनिहरूले कहिल्यै नचलेको र नदेखिएको जघन्य हिंसाले लतपत अधर्मको तिम्रो यो यज्ञको नौलो चालमाला के हो भन्दै देवराज इन्द्रलाई फटकार लगाउँदछन्। दुवै पक्षमा विवाद चलेपछि तत्त्वदर्शी ऋषिमुनिहरूले यज्ञ विजयी सुरश्रेष्ठ येषु हिंसा न विद्यते त्रिवर्ष परमं कालमुषितैर प्ररोहिभिः एष धर्मो महानिन्द्र स्वयंभू विहितः पुरा। यज्ञमा अझ भनेको पशु नभइकन 3 वर्षदेखि पुराना भएका अनाजहरूलाई अझ भनिन्छ, किनभने ती 3 वर्षदेखि पुराना भएका अनाजमा उम्रन सक्ने क्षमता हुँदैन। त्यसकारण यिनैलाई पिष्ट पशु मानेर यज्ञ सम्पन्न गर्नु पर्दछ, प्रत्यक्षमा हिंसा गर्नु हुँदैन। यही कुरालाई पहिला ब्रह्माजीले पनि अनुमोदन गर्नुभएको छ भनेर ऋषिमुनिहरूले देवराज इन्द्रलाई निर्णय दिए। यही कुरा वायु पुराणको अध्याय 57 को श्लोक संख्या 97 देखि 102 सम्मका श्लोकमा बडो विस्तारका साथमा वर्णन गरिएको छ। त दर्शकवृन्द, वायु पुराणको यस प्रसङ्गबाट हामीलाई थाहा हुन आयो कि पशुयागमा पशु हिंसा नभइकन 3 वर्षदेखि पुराना भएका अनाजहरूलाई पिष्ट पशु मानेर हवन गर्ने कुरा यहाँ ऋषिमुनिहरूले निर्णय दिनुभएको छ। दर्शकवृन्द, उक्त वायु पुराणको अध्याय 57 को श्लोक संख्या 97 देखि 102 सम्मका श्लोकहरूको नेपाली अनुवाद पनि मैले तपाईहरू समक्ष जसको तस राखेको छु। देवराज इन्द्रका यज्ञमा विवाद खडा भएपछि धर्मको निर्णय गर्दै तत्त्वदर्शी ऋषिमुनिहरूले पशु यागको सम्बन्धमा प्रत्यक्ष हिंसा नगरी वेद विहित 3 वर्षदेखि पुराना भएका अनाजलाई अझ मानेर यागको रूपमा प्रयोग गर्नुपर्ने कुराको निर्णय स्पष्ट रूपले दिनुभएको छ। दर्शकवृन्द, मत्स्य पुराणको अध्याय 143 को श्लोक संख्या 11 देखि 15 सम्मका श्लोकहरूमा पनि चलिरहेको यज्ञमा इन्द्रलाई फटकार लगाउँदै उनै तत्त्वदर्शी ऋषिमुनिहरूले यज्ञ विजयी सुरश्रेष्ठ त्रिवर्ग परिमोषितै भन्दै वेदको आदेशलाई पालना गर्दै 3 वर्षदेखि पुराना भएका अजरूपी अनाजबाट नै यज्ञ सम्पन्न गर्नुपर्ने, वेद विपरीत अधर्मरूपी प्रत्यक्ष हिंसा गर्न नहुने कुरामा धर्मको निर्णय सुनाउँदै दुवै पक्षको विवादको अन्त्य गर्नुभयो। दर्शकवृन्द, उक्त मत्स्य पुराणको अध्याय 143 को श्लोक संख्या 11 देखि 15 सम्मका श्लोकहरूको नेपाली अनुवाद पनि मैले तपाईहरू समक्ष जसको तस राखेको छु। देवराज इन्द्रका यज्ञमा विवाद खडा भएपछि धर्मको निर्णय गर्दै तत्त्वदर्शी ऋषिमुनिहरूले पशु यागको सम्बन्धमा प्रत्यक्ष हिंसा नगरी वेद विहित 3 वर्षदेखि पुराना भएका अनाजलाई नै अझ मानेर यागको रूपमा प्रयोग गर्नुपर्ने कुराको निर्णय स्पष्ट रूपले दिनुभएको छ। दर्शकवृन्दहरू, महाभारतको शान्ति पर्वको अध्याय 337 को श्लोक संख्या 1 देखि 5 सम्म देवताहरू र ब्रह्मर्षिहरू बीच यागको सम्बन्धमा विवाद उठेपछि ब्रह्मर्षिहरूले देवताहरूलाई यज्ञमा अजको अर्थ पशु नभइकन 3 वर्ष पुराना अनाजको नाम नै अज हो भनेर वैदिकी श्रुतिले यसरी बताएको छ। ऋषय ऊचुः बीजैर्यज्ञेषु यष्टव्यमिति वै वैदिकी श्रुतिः अज संज्ञानि बीजानि छागम नो हन्तुमर्हथ नैष धर्मः सतां देवा यत्र बध्येत वै पशु भन्दै देवताहरूलाई यज्ञमा अनाजले नै हवन गर्नुपर्ने र पशु हिंसा गर्न नहुने कुराको धर्मसंगत निर्णय सुनाएर दुवै पक्ष यस विषयमा राजी भएर पालन गरेको कुरा लेखिएको छ। दर्शकवृन्दहरू, देवताहरू र ब्रह्मर्षिहरू एकै ठाउँमा बसेर अज शब्दलाई यज्ञमा प्रयोग गर्दाखेरि पशु नभइकन अनाज भएको कुरा वैदिक श्रुतिले बताएको र असली धर्म पनि यही नै हो भन्दै दुवै पक्षले धर्मको विषयमा निर्णय गरिएको कुरा महाभारतको शान्ति पर्वको अध्याय 337 को श्लोक संख्या 1 देखि 5 सम्म तपाईहरू समक्ष जसको तस नेपाली अनुवाद सहित मैले राखेको छु। दर्शकवृन्दहरू, तपाईहरू समक्ष मैले यजुर्वेदको कर्मकाण्ड सम्बन्धमा विस्तृत रूपले व्याख्या गर्ने ग्रन्थ शतपथ ब्राह्मण सामुन्ने राख्दैछु। अश्वमेध यज्ञको सम्बन्धमा पशु हिंसा नभइकन शतपथ ब्राह्मणले कसरी आलंकारिक भाषा प्रयोग गरेको छ, यसलाई एकपटक बुझ्ने प्रयत्न गरौँ त। शतपथ ब्राह्मणको काण्ड संख्या 13 को अध्याय 2 को ब्राह्मण संख्या 2 को कण्डिका 1 मा यसरी लेखिएको छ। राजा वा एष यज्ञानां यदश्वमेधः यजमानो वा अश्वमेधो यजमानो यज्ञो यदश्वे पशुन्युनक्ति यज्ञ एव तद्य यज्ञमारभते। अश्वमेध यज्ञहरूको राजा हो, यजमान नै अश्वमेध हो, यजमान यज्ञ हो। यो जुन अश्वमा पशुहरूलाई बाँध्छ, मानव यज्ञबाट यज्ञ आरम्भ गर्दछ। ल हेर्नुहोस् त दर्शकवृन्द, यहाँ कसरी बताइएको छ, यजमान नै अश्वमेध हो। त यदि हिंसाको रूपमा मान्ने हो भने यहाँ यजमानलाई नै होम्न पर्ने कुरा आयो। त यस्तो हुन सक्छ त? अवश्य पनि होइन। यहाँ शतपथ ब्राह्मणले आलंकारिक भाषा प्रयोग गरेको छ, यसलाई हामीले बुझ्ने प्रयत्न गर्नु पर्यो। दर्शकवृन्दहरू, शतपथ ब्राह्मणको अर्को ठाउँ काण्ड 13 को अध्याय 3 को ब्राह्मण 6 को कण्डिका 2 मा यसरी लेखिएको छ। घिउको आहुति दिन्छ, घिउ मेध हो, मेध अश्वस्तोमीय हो, यस प्रकारबाट नै त्यसमा मेध स्थापित गर्दछ। घिउको आहुति दिन्छ, घिउ देवहरूको प्रिय धाम हो, यसै प्रिय धामबाट त्यसलाई परिपूरित गर्दछ। त यहाँ एकदम स्पष्टसँग बतायो, मेध नै अश्वस्तोमीय हो, अर्थात् घिउको जुन हवन गरिन्छ त्यही नै अश्वस्तोमीय हो भनेर यहाँ बताइदियो। भनेपछि यहाँ कुनै घोडाको बारेमा यहाँ चर्चा चलेको छैन, स्पष्ट रूपमा यसरी आलंकारिक भाषा यहाँ बताइराखेको छ। दर्शकवृन्दहरू, त्यही शतपथ ब्राह्मणको अर्को ठाउँ काण्ड 13 को अध्याय 3 को ब्राह्मण 3 को कण्डिका 4 मा यसरी लेखिएको छ। वामदेव्यं मैत्रावरुण साम भवति प्रजापतिर्वै वामदेव्यं प्रजापत्यो अश्वमेधः स्वयैवैनं देवतया समर्थयति। मैत्रावरुण साम वामदेव्य हुन्छ, प्रजापति वामदेव्य हो, प्रजापति अश्वमेध हो, यस प्रकार उसैको देवताबाट उसैको समृद्धि गर्दछ। ल हेर्नुस् त, यहाँ प्रजापतिलाई वामदेव भन्यो र त्यही प्रजापतिलाई नै अश्वमेध हो भन्यो। यदि हिंसाको रूपमा मान्ने हो भने त यहाँ त्यो प्रजापति पनि होम्न पर्ने भयो। यस्तो हुन्छ त? पक्कै पनि होइन। त्यसकारण शतपथ ब्राह्मणमा आलंकारिक भाषा प्रयोग भएको हामीले स्पष्ट रूपमा बुझ्न सक्दछौँ। दर्शकवृन्दहरू, फेरि त्यही शतपथ ब्राह्मणको अर्को ठाउँ काण्ड 13 को अध्याय 5 को ब्राह्मण 1 को कण्डिका 5 मा यसरी लेखिएको छ। मध्य दिन एकविंश हो, त्यो आदित्य एकविंश हो, त्यो अश्वमेध हो, यसलाई यसैको स्तोमले यसैको देवतामा प्रतिष्ठित गर्दछ, यसैले यो एकविंश हो। ल हेर्नुस् त, यहाँ दिनलाई नै र चाहिँ आदित्य अर्थात् सूर्यलाई नै अश्वमेध हो भनेर भन्यो। भनेपछि अब हामीले यहाँ के बुझ्न त, यदि हिंसाको रूपमा बुझ्ने हो भने त दिनलाई पनि होम्न पर्ने भयो, आदित्य अर्थात् सूर्यलाई पनि होम्न पर्ने भयो। यस्तो हुन्छ त? पक्कै पनि होइन। यो हामीले शतपथ ब्राह्मणको चाहिने आलंकारिक भाषा हामीले बुझ्न जरुरी छ। दर्शकवृन्दहरू, कर्मकाण्डको लागि ऋषिहरूद्वारा रचित यजुर्वेदको व्याख्यान ग्रन्थ शतपथ ब्राह्मणका यी उदाहरणहरूबाट हामीलाई यो कुरा स्पष्ट हुन्छ कि यज्ञमा पशु हिंसाको लवलेश मात्र पनि संकेत नभएको र ऋषिहरूले मात्र आलंकारिक भाषा प्रयोग गरेका स्पष्ट रूपमा देखिन्छ। ऋषिहरूको मर्मलाई हामीले बुझ्न जरुरी छ।
दर्शकवृन्दहरू, यज्ञमा पशु हिंसाको प्रचलन कसले र किन गराए भन्ने कुराको विषयमा महाभारतको शान्ति पर्वको अध्याय 265 को श्लोक संख्या 8 देखि 10 सम्मका श्लोकहरूमा यसरी बडो विस्तारका साथमा बताइएको छ। यदि यज्ञाश्च वृक्षाश्च यूपाश्चोद्दिश्य मानवाः वृथा मांसं न खादन्ति नैष धर्मः प्रशस्यते। सुरा मत्स्या मधु मांसमासवं कृशरौदनं धूर्तैः प्रवर्तितं हेतन्नैतद् वेदेषु कल्पितं मानान् मोहाच्च लोभाच्च लौल्यमेतत् प्रकल्पितं। यदि यस्तो भन्छौ कि मानिसहरू मौलो निर्माणको उद्देश्यले जुन रुख काट्दछन् र यज्ञको उद्देश्यले पशु बलि दिएर मासु खान्छन् त्यो व्यर्थै होइन, अपितु यस्तोलाई धर्म नै हो भन्ठान्ने कुरो ठिक होइन, किनभने यस्तो धर्मको कसैले पनि प्रशंसा गर्दैन। जाँड रक्सी तथा सागपात एवं वनस्पति गलाएर बनाएका मदिरा, मासु र माछा तथा तिल चामलको खित्रो यी सबै वस्तुहरूलाई धूर्तहरूले यज्ञमा प्रचलित गराइदिएका छन्। वेदहरूमा यिनको उपयोगको विधान छैन। उनै धूर्तहरूले अभिमान, मोह र लोभकै वशीभूत भएर ती वस्तुहरूप्रति आफ्नो यो लोलुपता नै प्रकट गरेका छन्। ल हेर्नुहोस् त, महाभारतले बडो स्पष्टसँग भनिदियो कसले र किन सुरु गरेका रहेछन् त यज्ञमा हिंसाको प्रचलन। दर्शकवृन्द, यसै विषयमा कुनै विचारक अथवा नीतिकारले भनेका छन् कि अरे भाइ, तिमीले बिचारा बोकाको बलि किन दिन्छौ? यदि बलि नै दिने हो भने त सिंहको बलि देऊ, दिन्छौ त सिंहको बलि? उल्टै सिंहले तिम्रो नै बलि बनाउनेछ। यही कुरामा नीतिकारले भन्छन्, सिंहं नैव गजं नैव अश्वं नैव च नैव च अजापुत्रं बलिं दद्यात् दैवो दुर्बल घातकः। सिंहको बलि दिँदैनौ, हात्तीको पनि दिँदैनौ, घोडाको पनि दिँदैनौ, बिचरा अबोध बाख्राको त्यो पाठालाई कान समातेर घिसार्दै ल्याएर वध गरिदिन्छौ। ल हेर्नुहोस् त, यहाँ पशु हिंसाको विषयमा नीतिकारले पनि यसरी व्यङ्ग्य गरेका छन्। दर्शकवृन्दहरू, अधिकांश मानिसहरूको तर्क यो रहेको देखिन्छ कि पशुयागको विशेष सम्बन्ध शक्तिपीठ र भवानीसँग एवं शाक्त मतलाई दर्शाउने पुराणादिहरूमा किटानी साथ उल्लेख गरेको बताइन्छ। तिनै ग्रन्थलाई राम्रोसँग अध्ययन गर्दै जाँदा माता भगवतीले अर्थात् पार्वतीजीले श्री महादेव समक्ष यज्ञको नाम पारेर पशुवध गर्नेहरूका लागि पद्म पुराणको पद्मोत्तर खण्डको अध्याय 104 को श्लोक संख्या 37 देखि 40 सम्म यसरी बताउनुहुन्छ। यूपे बध्वा पशून् हत्वा यः कुर्याद रक्तकर्दमं तेन चेत् प्राप्यते स्वर्गो नरकं केन गम्यते। मद्व्याजेन पशून् हत्वा यो भक्षेत सह बन्धुभिः तद्गात्र लोम संख्याब्दैर असीपत्र वने वसेत्। मौलोमा पशुलाई बाँधेर रगतको खोलो बगाउने क्रूर व्यक्ति यदि स्वर्ग जान्छ भने नरकमा जाने को हो? यदि हत्या गर्नु नै धर्म हो भने अधर्म के हो? जसले मेरो नाम पारेर पशु मार्छ र बन्धुसहित भएर खान्छ भने त्यसको शरीरमा रौँ भए जति वर्षसम्म असीपत्र नाम गरेको नरकमा वास गर्दछ। ल हेर्नुहोस् त दर्शकवृन्द, स्वयं भगवतीजीले नै श्री महादेव समक्ष पशु हिंसा गर्नेहरूका लागि यसरी बताउनु भएको छ। दर्शकवृन्दहरू, वेदले बताएको पशुयागको वास्तविक मर्मलाई नबुझेर नै मानिसले यज्ञमा पशुवध गरेको देखेर विष्णु पुराणको अंश 3 को अध्याय 18 को श्लोक संख्या 27 ले व्यङ्ग्य गर्दै यसरी बताएको छ। निहतस्य पशोर्यज्ञे स्वर्ग प्राप्तिर्यदिष्यते स्वपिता यजमानेन किन्नु तस्मान्न हन्यते। यदि यज्ञमा बलि दिएर प्राणीले स्वर्ग प्राप्त गर्ने भए यजमानले आफ्नो बाउलाई हवन गरेर किन स्वर्गमा पठाउँदैनन्? ल हेर्नुहोस् त दर्शकवृन्द, विष्णु पुराणको यो श्लोकले यज्ञमा पशुवधको व्यङ्ग्य गर्दै निषेध गरेको छ। दर्शकवृन्दहरू, अधिकांश मानिसहरूले यस्तो तर्क गरेको देखिन्छ कि रामायणमै पशुयाग र राजाहरूले मधुमांस सेवन गरेका कुरा लेखिएका छन् भनेर भन्दछन्, तर वास्तविक कुरा भने रामायणमा अर्कै रहेको छ। वाल्मीकि रामायणमा श्री वाल्मीकिजीले यसरी बताउँदै हुनुहुन्छ। वाल्मीकि रामायणको अरण्यकाण्डको सर्ग 70 को श्लोक संख्या 6 मा यसरी लेखिएको छ। निश्चेष्टानां वधो राजन कुत्सितो जगतीपतेः क्रतुमद्योपनीतानां पशूनामिव राघव। राजन रघुनन्दन, यज्ञमा ल्याइएको पशुकै समान निश्चेष्ट प्राणीहरूको वध राजाको लागि निन्दित बताइएको छ। त्यसैगरी वाल्मीकि रामायणकै सुन्दरकाण्डको सर्ग 36 को श्लोक संख्या 41 मा यसरी लेखिएको छ। न मांसं राघवो भुङ्क्ते न चैव मधु सेवते वन्यं सुविहितं नित्यं भक्तमस्नाति पञ्चमम्। कुनै पनि रघुवंशी न त मासु खान्छ न त मधुको नै सेवन गर्दछ। फेरि भगवान श्रीराम यी वस्तुहरूको सेवन नै किन गर्दथे र? उनी सधैँ चार समय उपवास गरेर पाँचौं समयमा शास्त्रविहित जङ्गली फलमूल र नेवार आदि भोजन गर्दछन्। ल हेर्नुहोस् त दर्शकवृन्द, वाल्मीकिजीले वाल्मीकि रामायणमा एकदमै स्वच्छ तरिकासित श्रीरामको आचरणहरूको बारेमा र साथै रघुकुलको समेत आचरणको बारेमा यसरी बताउँदै हुनुहुन्छ। दर्शकवृन्दहरू, महाभारतको अनुशासन पर्वको अध्याय 115 को श्लोक संख्या 23 र 43 मा यसरी लेखिएको छ। अहिंसा परमो धर्म तथा अहिंसा परम तपः अहिंसा परमं सत्यं यतो धर्मः प्रवर्तते। अहिंसा परम धर्म हो, अहिंसा परम तप हो र अहिंसा परम सत्य हो, किनभने उसैबाट धर्मको प्रवृत्ति हुन्छ। इज्या यज्ञ श्रुतिकृतैर यो मार्गैर्बुधो अधमः हन्यात् जन्तून् मांसगृध्नुः सवै नरकभाङ नरः। देवताको पूजा, यज्ञ तथा वेदोक्त मार्गको आधार लिएर जो व्यक्ति मांसको लोभले जीववध गर्दछ त्यो अज्ञानी र मूर्ख मानिस सिधै नरक जान्छ। ल हेर्नुहोस् त दर्शकवृन्दहरू, अनुशासन पर्वमा यसरी लेखिएको छ। दर्शकवृन्दहरू, श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको अध्याय 5 को श्लोक संख्या 13 मा यसरी लेखिएको छ। यद घ्राणभक्ष्यो विहितः सुरायास्तथा पशोरालभनं न हिंसा एवं व्यवायः प्रजया नरत्या इमं विशुद्धं न विदुः स्वधर्मम्। वेदादि शास्त्रमा जहाँ स्त्रीसङ्ग, मद्यपान, बलि आदिको विधिपूर्वक गर्नु भन्ने प्रसङ्ग आएको छ, त्यसको भाव अर्कै छ। मद्य आसव सुगनाले पुग्छ, पशु मार्ने होइन, छुने मात्र हो। विवाह भोगका लागि होइन, सन्तान वृद्धिका लागि मात्र हो। अविधिपूर्वक भए उल्टो परिणाम आउँछ। त्यसैगरी श्रीमद् भगवद् गीताको अध्याय 16 को श्लोक संख्या 2 मा यसरी लेखिएको छ। अहिंसा सत्यम क्रोध त्यागः शान्ति र पैशुनम। कसैको हत्या हिंसा नगर्नु, साँचो बोल्नु, रिस नगर्नु, त्याग गर्नु, कसैको निन्दा नगर्नु आदि दैवी सम्पत्ति हुन्। दर्शकवृन्द, यहाँ श्रीमद् भागवत महापुराणमा बडो स्पष्टसँग बताइयो कि यज्ञमा पशुको हिंसा गर्ने होइन, केवल छुने मात्रै हो भनेर यसरी बताइयो। त दर्शकवृन्द, अब तपाईहरूलाई म वेदतर्फ लैजाँदैछु। ऋग्वेदको प्रथम मण्डलको सूक्त संख्या 14 को मन्त्र संख्या 11 मा यसरी लेखिएको छ। त्वं होता मनुर्हितो अग्ने यज्ञेषु सीदसि क्षेमं नो अध्वरं यज। हे मनुष्यका हितैषी अग्निदेव, तपाई होताको रूपमा प्रतिष्ठित हुनुहोस् र हाम्रो यस अध्वर अर्थात् हिंसारहित यज्ञलाई सम्पन्न गर्नुहोस्। त्यसैगरी यजुर्वेदको प्रथम अध्यायको प्रथम मन्त्रमा यसरी लेखिएको छ। इखेत्वर्जेत्वादेखि सुरु भएर अग्न्या यजमानस्य पशुन पाहि। हे यज्ञ साधन, पशु अग्न्य हुन्, अर्थात् कहिल्यै पनि मार्न योग्य छैनन्। यजमानका पशुहरूको सदैव रक्षा गर। त दर्शकवृन्द, ऋग्वेदको मन्त्रले अग्निलाई यो आदेश दियो कि कुनै पनि यज्ञलाई तिमीले हिंसारहित यज्ञ बनाऊ भनेर। त्यसैगरी यजुर्वेदको पहिलो मन्त्रले यजमानको पशुधनको सदैव रक्षा गर्नका लागि आदेश दिएको छ।
दर्शकवृन्द, सामवेदको मन्त्र संख्या 176 मा यसरी लेखिएको छ, नकी देवा इनिमसि नक्यायोपयामसि मन्त्र श्रुत्यम चरामसि। हे देवहरू, वेद मन्त्रको अनुसार आचरण गर्ने भएका हामी याजक इनिमसी योपयामसी अर्थात् न त कुनै धर्म विरुद्ध कार्य गर्दछौँ न त कसैलाई हानि पुर्याउँछौँ। त्यसैगरी अथर्ववेदको काण्ड 6 को सूक्त संख्या 140 को मन्त्र संख्या 2 मा यसरी लेखिएको छ, व्रीहिमत्तम यवमत्तमथो मासमथो तिलम एषवाम भागो निहितो रत्नध्येयाय दन्तौ मा हिंसिष्टम पितरम मातरम च। हे दाँतका दुईटै पंक्तिहरू हो, भात खाओ, जौ खाओ, मांस खाओ र तिल खाओ, यी अनाज तिम्रा लागि नै बनेका हुन्। यसैबाट तिम्रो शरीरमा रस, रुधिर, मांस, मेदस, अस्थि, मज्जा, वीर्य रूपी सात धातुहरूको निर्माण हुनेछ। मा हिंसिष्टम अर्थात् ती जीवजन्तुहरूलाई नमार जो माता पिता बन्ने योग्यता राख्दछन्। त दर्शकवृन्द, यहाँ सामवेदको मन्त्र र अथर्ववेदको मन्त्रले पूर्ण रूपमा पशु हिंसालाई निषेध गरेको छ भने अथर्ववेदमा त तोकेरै भन्यो कि बाउआमा बन्ने सौभाग्य पाएका ती जीवजन्तुलाई कुनै पनि हालतले मार्न नहुने कुरा बताएको छ। दर्शकवृन्द, अथर्ववेदको 11औं काण्डको सूक्त 7 को मन्त्र संख्या 7 मा यसरी लेखिएको छ, राजसूयम वाजपेयमग्निष्टोमस्तदध्वरः अर्काश्वमेधावच्छिष्टे जीवबर्हिर्मदिन्तमः। राजसूय, वाजपेय, अग्निष्टोम, अर्कमेध, अश्वमेध आदि सबै अध्वर अर्थात् हिंसा रहित यज्ञ हुन्, जसले प्राणीमात्रको आनन्द प्रदानका लागि वृद्धि र सुख शान्तिको प्रकाश छर्दछ। त दर्शकवृन्द, वैदिकी हिंसा हिंसा न भवति भनेर दुहाई दिनेहरूका लागि अथर्ववेदको यस मन्त्रले पूर्ण रूपमा कुनै पनि यज्ञमा पशु हिंसाको निषेध गर्दै बडेमानको भोटे ताल्चा लगाइदिन्छ। दर्शकवृन्द, यहाँ यी चारै वेदका मन्त्रहरूमा सम्पूर्ण यज्ञलाई अग्न्य, अध्वर, मा हिंसिष्टम, इनिमसी र योपयामसी भनिएको छ, जसको एकमात्र सर्वसम्मत अर्थ हिंसा रहित यज्ञ भन्ने हुन्छ। अत स्पष्ट छ कि वेदले कुनै पनि धार्मिक अनुष्ठानको कार्यमा पशुवधको आज्ञा दिएको छैन। साथै मनुष्यलाई मांसाहारदेखि सर्वथा दूर रहनको लागि आदेश गर्दछ। दर्शकवृन्दहरू, तपाईहरू समक्ष मैले एउटा विशेष कुरा राख्न चाहे। ऋग्वेद ज्ञानकाण्ड, यजुर्वेद कर्मकाण्ड, सामवेद उपासना काण्ड र अथर्ववेद चाहिँ विज्ञान काण्ड हो। यजुर्वेदको अध्याय 30 मा जम्मा जम्मी 22वटा मन्त्रहरू रहेका छन् भने 184वटा मन्त्रखण्ड रहेका छन्। मन्त्र संख्या 1 देखि लिएर 4 सम्म प्रत्येक मन्त्रमा आफ्नै क्रियापद लागेको छ। मन्त्र संख्या 5 देखि लिएर 21 सम्म कुनैमा पनि क्रियापद लागेको छैन। ती सबै 18वटा मन्त्रका लागि अर्थात् क्रमशः मन्त्र संख्या 5 देखि लिएर 22 सम्मका मन्त्रका लागि अन्तिम 22औं मन्त्रमा आएर आलभते क्रियापद लागेको छ। यसबाट यो कुरा थाहा हुन आउँछ कि 184वटा प्रत्येक मन्त्रखण्डसँग आलभते क्रियापद लाग्ने भयो। अब हामीले मन्त्र संख्या 5 का पहिला दुईटा मात्र मन्त्रखण्डसँग आलभते क्रियापद लगाएर एकपटक उदाहरण सहित हेरौँ त। ब्रह्मणे ब्राह्मणम आलभते, क्षत्राय राजन्यम आलभते मन्त्र यस्तो खालको हुने भयो। दर्शकवृन्दहरू, धेरैजसो मानिसहरूले संस्कृतको आलम्ब धातुबाट बन्ने आलभते क्रियापदलाई हिंसापरक अर्थसँग जोडेको देखिन्छ। यदि हिंसापरक अर्थलाई नै सत्य मान्ने हो भने त यसै अध्यायको मन्त्र संख्या 5 का पहिला दुईटा मात्र मन्त्रखण्डलाई लिँदा मात्र पनि अर्थ यस्तो खाले हुन आउँछ। ब्राह्मणत्वको लागि ब्राह्मणको वध गर, छात्रत्वको लागि क्षत्रियको वध गर, यस्तो अर्थ हुने भयो। यो अर्थ कदापि विवेकसंगत हुन सक्दैन। त्यसकारण आलम्ब धातुको अर्थ स्पर्श गर्नु भन्ने कुरामा नै ठिक बस्दछ। अतएव यज्ञ कर्ममा यसको हिंसात्मक प्रयोग गर्नु अविवेकपूर्ण हुन्छ। हिंसापरक अर्थ अध्वर अग्निको कारणलाई छोडिदिँदाखेरि यसको अर्थ हुन आउँछ स्पर्श गर्नु, प्राप्त गर्नु आदि। मन्त्रको वास्तविक अर्थ पनि यो हो कि ब्राह्मणत्वको लागि ब्राह्मण र शौर्यको लागि क्षत्रियको संगति गरून्, अर्थात् प्राप्त गरून्, स्पर्श गरून्। यस विवेचनबाट पनि हामीलाई यो कुरो थाहा हुन आयो कि पशुयाग भनेको मात्र पशुको स्पर्श गर्नु हो।
त दर्शकवृन्दहरू, मैले यस सामग्रीमा विरोधको लागि नभइकन केवल भगवद्भक्त तत्त्वदर्शी ऋषिमुनिहरूको मतलाई मात्र संक्षिप्त सारको रूपमा प्रस्तुत गर्ने मेरो जमर्को रह्यो। यो सामग्री तपाईहरूलाई के कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा लाइक र सेयर गर्दै आफ्ना अमूल्य टिप्पणीहरू पनि प्रदान गर्न नभुल्नुहोला।